नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी नेपाली कंग्रेस नेतृत्वको सरकार ढाल्ने पक्षमा नरहेको बताउनु भएको छ। यद्यपि प्रधानमन्त्री एवं नेपाली कंग्रेसले सरकार छाड्न भने आफूहरू तयार रहेको उहाँको भनाइ थियो। वाम गठबन्धन र पार्टी एकता फरक विषय भएको बताउँदै अध्यक्ष दाहालले सरकार संविधान कार्यान्वयन गराउने लक्ष्यका साथ गठन भएकाले सरकार परिवर्तनको खेलमा नलाग्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, यसको ध्येय आगामी मङ्सिरमा प्रतिनिधि सभा र संघीय संसदको निर्वाचन गराउनेमा छ। हामी निर्वाचन गराउन चाहन्छौँ। सिंहदरबारमा आज बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले पार्टी एकता इतिहास र राष्ट्रिय दायित्व पूरा गर्नको लागि भएको बताउनुभयो। अध्यक्ष दाहालले भन्नुभयो, हामीले एमालेसँग पार्टी एकता र चुनावी तालमेलको निर्णय गरेका छौँ। यो नेपालमा एउटै कम्युनिस्ट केन्द्र बनाउने अभियान हो। यसले सरकारलाई कुनै असर गर्दैन। हामी सरकार ढालेर निर्वाचन प्रभावित गर्न चाहँदैनौँ, तर प्रधानमन्त्री र नेपाली कंग्रेसले सरकार छोड्नुपर्छ भने हामी तयार छौँ। हाम्रो एकता एकमात्र चाहना तोकिएकै मितिमा चुनाव होस् भन्ने हो। नेकपा एमाले माओवादी केन्द्र र नयाँ शक्तिसँग गत मंगलबार भएको चुनावी तालमेलको सहमति अक्षरंश पालना गर्ने निर्णय गरेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको स्थायी समिति बैठकले चुनावी तालमेल तथा पार्टी एकताको लागि भएका सहमति अक्षरंश पालना गर्ने निर्णय गरेको हो। बैठकले पार्टी एकता संयोजन समिति, साझा घोषणापत्र मस्यौदा कार्यदल र दलहरूबीच निर्वाचन क्षेत्र बाँडफाँड कार्यदललाई छिटो काम सम्पन्न गर्न निर्देशन दिएको सो पार्टीका सचिव प्रदीप गेवालीले सञ्चारकर्मीलाई जानकारी दिनुभएको छ। एमाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वार छनौट गर्दा 2070 सालमा भएको संविधान सभा र स्थानीय तह निर्वाचनको नतिजालाई आधार मान्ने निर्णय गरेको छ। यी निर्वाचनको नतिजालाई आधार मानेर उम्मेद्वार छनौट गर्दा गठबन्धनमा कुनै समस्या नहुने सचिव गेवालीले बताउनुभयो। उहाँले वाम गठबन्धन कुनै दलप्रति लक्षित नरहेको भन्दै कोही पनि नडराउन आग्रह गर्नुभयो। कंग्रेसका केही नेताले वाम गठबन्धनलाई अधिनायकवादतर्फ उन्मुख र लोकतन्त्रको खतरा भनेर गरेको टिप्पणीले आफूहरूलाई आश्चर्यचकित बनाएको गेवालीको भनाइ थियो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले राजनैतिक वातावरण केही अस्थिर देखिए पनि प्रदेश र सङ्घ निर्वाचनबारे आशंका नगर्न आग्रह गर्नुभएको छ। समानुपातिक निर्वाचन प्रणाली सम्बन्धमा संविधान, ऐन र नियमावलीले गरेको व्यवस्थाबारे निर्वाचन आयोगले राजनीतिक दललाई जानकारी गराउने उद्देश्यले राजधानीमा आज आयोजित अभिमुखी कार्यक्रमको उद्घाटन गर्दै उहाँले राष्ट्रिय राजनीतिको वातावरण अस्थिर जस्तो देखिए पनि निर्वाचनको बारेमा आशंका नगर्न आग्रह गर्नुभएको हो। आगामी निर्वाचनलाई लक्षित गर्दै राजनीतिक ध्रुवीकरण बढिरहेका समय निर्वाचन आयोगले चुनाव प्रभावित गतिविधि नगर्न सम्पूर्ण राजनीतिक दलहरूलाई आग्रह गर्दै आएको छ। प्रमुख आयुक्त यादवले मङ्सिर 10 र 21 गतेको लागि तय प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी तीव्र बनाएको समेत जानकारी दिनुभयो। समानुपातिक तर्फको बन्द सूची प्रस्तुत गर्दा राजनीतिक दलहरूले चलखेल गर्न नमिल्ने गरी प्राथमिकताको क्रम कानूनले निर्धारण गरेको भन्दै उहाँले आचार संहिताको पालनाको विषयमा राजनीतिक दल र उम्मेद्वारहरूले जनताबाट सिक्न आवश्यक रहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। स्क्रब टाइफसको संक्रमणबाट पछिल्लो 6 महिनामा 9 जनाको मृत्यु भएको छ। सोही अवधिमा 426 जना संक्रमित भेटिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। संक्रमित सुलसुलेको टोकाइबाट सर्ने स्क्रब टाइफसको संक्रमण हालसम्म 32 जिल्लामा फैलिएको छ। महाशाखा अन्तर्गतको महामारी व्यवस्थापन शाखाका प्रमुख डाक्टर गुणनिधि शर्माले असार महिना यता बिरामीको संख्या बढ्दै गएको बताउनुभयो। टाइफसको जोखिम अझै कम नभएकाले सतर्क रहन शर्माले सबैमा अपील गर्नुभएको छ। स्क्रब टाइफसबाट सबैभन्दा बढी चितवन जिल्ला प्रभावित छ। असोज 10 गतेको तथ्याङ्क अनुसार चितवनमा 201 जना संक्रमित भेटिएका छन्। वैशाखदेखि भदौ 19 गतेसम्म 148 संक्रमित भेटिएकोमा करिब एक महिनाको अवधिमा 53 जना बिरामी भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक रामकुमार केसीले जानकारी दिनुभयो। धरान 8 स्थित भोटे पुलमा बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। धरानबाट काँकरभिट्टातर्फ जाँदै गरेको को 1 ख 3188 नम्बरको यात्रु बसले मे 8 प 7425 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 11 वर्षीय रूपक थापाको मृत्यु भएको हो। मोटरसाइकल चालक 27 वर्षीय नवीन थापा घाइते भएका छन्। बस चालक विराटनगर महानगरपालिका 2 का रामजी प्रसाद भण्डारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।